धन्यवाद छ सबैलाई। यो खानेपानीको महसुल वृद्धि, यसमा चाहिँ यहाँको असन्तुष्टि है र त्यहाँबाट चाहिँ उठान गर्नुभएको यहाँहरूको मागहरू उप चाहिँ नि हाम्रो निकै लामो छलफल भयो र हामी एउटा निचोडमा पुगेका छौँ। अब यो मूल्य वृद्धि गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बारेमा कहीँ न कहीँ धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। अब हाम्रा केही वित्तीय दायित्वहरू छन् हैन। अब विगतमा चाहिँ नि विदेशी ब्याङ्कबाट ल्याइएको ऋणहरू चाहिँ नि तिर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि मैले कुनै रहरले है बढाएको अथवा बढाउन चाहेको भन्ने कुरा हुँदै होइन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र त्यसमा चाहिँ नि जुन किसिमले बुझियो त्यो बुझाइमा अलिकति केही फरक थियो, त्यो फरकपनलाई चाहिँ हामीले आज मेटेका छौँ र हामी सबै मिलेर चाहिँ नि अब यो खानेपानीको अब यो के अरे विदेशबाट ल्याइएको ऋणको होइन यो कसरी चाहिँ यसलाई हल गर्ने होइन रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने है। अब यति मात्रै पानीले पुग्दैन, सप्तकोशीबाट ल्याउनु पर्ला, कता कताबाट ल्याउनु पर्ला, त्यसका लागि हामीले कसरी जाने भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल आज भएको छ। र अब यो अन्य कुराहरू पनि छन्, जस्तै अदालतमा केही मुद्दाहरू विचाराधीन छन्, ती मुद्दाहरू चाहिँ नि अब अदालतले के कसरी निर्णय गर्छ सो मुताबिक चाहिँ हामी जाने भन्ने निर्णय पनि अहिले भर्खर वाचन गरेर यहाँहरूले सुनिसक्नु भएको छ। र यी सबै कुराहरूलाई समग्र रूपमा हामीले बुझ्नुपर्छ। यहाँ कसले जित्यो कसले हार्यो भन्दा पनि समग्र रूपमा धरानी जनताको हितमा हामीले चाहिँ वार्ता टुङ्गाएका छौँ। किन भन्दाखेरि अब त्यो विदेशी ऋणको किस्ता, विदेशी ऋणको तपाईँको चाहिँ हामीले चाहिँ तिर्नुपर्ने दायित्वलाई पनि हामीले वहन गर्नै पर्ने बाध्यता छ। हामीले चाहिँ त्यहाँबाट भाग्न मिल्दैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई हामीले हेरेर बुझेर चाहिँ नि यो कुराहरू चाहिँ नि भएको छ। र म यहाँ सम्पूर्णलाई यो हाम्रो कस्तो रहेछ त स्थिति खानेपानीको भन्ने बारेमा पनि यसपालि निकै जानकारी पनि भयो, नेपालभरि नै भयो। त्यसको लागि पनि म चाहिँ नि यहाँहरूले उठाउनु भएको आवाजलाई अन्यथा मान्दिनँ। लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ नि असहमति राख्न पाइन्छ है, यी कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो एउटा सकारात्मक तपाईँको चाहिँ एउटा पक्षका लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद, नमस्ते।